नमस्कार, म धरानबाट रमेश प्रसाई। Facebook, YouTube, radio, television साराका सारा मिडिया र सोसल मिडियाहरूमा आएका समाचारहरूले सम्पूर्ण नेपालीहरूलाई दिएको मानसिक यातना र त्यसबाट सृजना भएका राजनैतिक तरङ्गहरूको विषयमा एकैछिन चर्चा गर्न चाहन्छु। वास्तवमा यो बोल्न योग्य विषय नै होइन। यो लाजमर्दो भन्दा पनि तल्लो स्तरको घिनलाग्दो स्थिति हो। लाजलाई पनि लाज लाग्नुपर्ने स्थिति हो। एकपल्ट कञ्चनपुर जिल्ला अदालतका एकजना न्यायाधीशले निर्मला काण्डमा भ्रम फैलाउने पत्रकार खेम भण्डारीलाई सजाय दिँदा सुनाएको फैसला सम्झन्छु। त्यति बेला ती न्यायाधीशले भनेका थिए कि तँ यति तुच्छ छस् कि तेरो लागि कुनै पनि सजाय पर्याप्त छैन। हो, त्यस्तै तुच्छताको पराकाष्ठा आज नेपालको राजनीतिमा देखिँदैछ, जब सत्तारूढ दल नेकपाका केपी ओली इतर सम्पूर्ण नेताहरू एकजुट भएर सरकार ढाल्ने खेलमा लागेका छन्। गाली गलोजमा उत्रियो भन्नुहोला। वास्तवमा नेपालको राजनीतिमा अहिले जे भइरहेको छ नि, त्यो कुनै पनि शब्दले वर्णन गर्न, टिप्पणी गर्न र बोल्न योग्य विषय नै होइन। यो लाजमर्दो, अझ लाजमर्दो भन्दा पनि तल्लो स्तरको घिनलाग्दो अवस्था हो। अझ भनौँ, यो लाजलाई पनि लाज लाग्नुपर्ने स्थिति हो। कञ्चनपुर जिल्ला अदालतका न्यायाधीशले केही समय अघि निर्मला काण्डमा भ्रम फैलाउने पत्रकार खेम भण्डारीलाई सजाय सुनाउँदा गरेको फैसला सम्झन्छु। ती न्यायाधीशले आफ्नो फैसलामा लेखेका थिए कि तँ यति तुच्छ छस् कि तँलाई कुनै पनि सजाय पर्याप्त छैन। हो, त्यस्तै तुच्छताको पराकाष्ठा आज हाम्रा नैतिकता नभएका नेताहरूले प्रदर्शन गरिरहेका छन्, जब सत्तारूढ दल नेकपाका सम्पूर्ण केपी ओली इतरका नेताहरू गुटबन्दी गरेर सरकार ढाल्ने खेलमा लागेका छन्। गाली गलोजमा उत्रियो भन्नुहोला। कोरोनाको कारणले पर्यटन उद्योगको बिजोख भएको छ, व्यापार व्यवसायमा गरेको लगानी खेर गएको छ, विदेशमा लाखौं दाजुभाइ दिदीबहिनीको रोजगारी गुमेको छ, कैयौं व्यवसायीहरूको लगानी डुबेको छ, मानिसहरू भाडा तिर्न नसकेर, घर भाडा तिर्न नसकेर सटर बन्द गरेर रातारात भागिरहेका छन्। कर्म गर्नुपर्ने मजदुरहरू हात फैलाएर बाध्यताले राहत मागिरहेका छन्। मानिसहरू सबैतिरबाट फ्रस्ट्रेट भएर पंखामा झुन्डेर आत्महत्यासम्म गरिरहेका छन्। यस्तो विकराल अवस्थामा देशको नेतृत्व गर्नुपर्ने सत्तारूढ दलका नेताहरू कुकुर बिरालो जसरी आफ्नो स्वार्थका लागि भिडिरहेका छन्। त्यो पनि तिनीहरू जो आफूलाई मार्क्स, लेनिन र माओका शिष्यको रूपमा दाबी गर्छन्। माओ सेतुङले त चीन विश्वयुद्धमा अल्झिएको बेला आफ्ना शत्रु च्याङकाई सेकसँग समेत गठबन्धन गरेका थिए। विश्वयुद्धको बेला राष्ट्र बचाउनका लागि चिनिया कम्युनिस्ट पार्टीका लडाकुहरू नेसनलिस्ट च्याङकाई सेकको सेनासँग मिलेर जापानीहरूसँग लडेका थिए। अनि आज सारा विश्व नै यो अन्जान भाइरससँग युद्धको अवस्थामा रहेको बेला देश, राष्ट्र, समाज, चुनाव, भोट, मतदाता सबै कुरा बिर्सेर केवल आफ्नो स्वार्थमा गुटबन्दी गरेर जुत्ने यिनीहरूलाई मार्क्स, लेनिन र माओको सिद्धान्तका पालक भनेर कसरी पत्याउने? अब यति बेला केपी ओली खराब भए रे, केपी ओलीलाई तुरुन्तै फाल्नु पर्यो रे, ढाल्नु पर्यो रे। त्यसो भए केपी ओलीलाई फाल्ने हो भने विकल्प को? केपी ओलीको विकल्प को? माधव नेपाल, प्रचण्ड, वामदेव गौतम सबका सबलाई अहिले नै प्रधानमन्त्री खाइहाल्नु पर्ने हतारो किन परेको? के राष्ट्रपति कार्यालयका गोप्य गोप्य सूचनाहरू पत्रकारहरूले लिक गरे जस्तो यमलोकबाट माधव नेपाल, प्रचण्ड, वामदेव गौतम आदि सबै नेताहरूको आयु 1-2 वर्ष मात्रै हो है भन्ने सूचना के यमलोकबाट लिक भएको छ र? हिजो 9-9 महिनामा सरकार ढल्यो, देशमा विकास भएन, स्थिरता भएन, अब हामी 5 वर्षको स्थिर सरकार दिन्छौँ भनेर यिनीहरूले नै जनतासँग भोट माग्दा बाचा गरेको होइन। यसरी त पूर्वेली लोकल टोन अनुसार त यिनीहरूको बाचा दाल भात जस्तो भएन र? अहिले एकजना विद्वानले भनेको एउटा वाक्य सम्झन्छु कि नेपालका कम्युनिस्टहरू कमाउनिस्ट भए। यहाँ जनताले जनआन्दोलन नै गरे तर नेताहरूले धन आन्दोलन मात्रै गरे। यो यिनीहरूको चरित्रबाट अहिले प्रमाणित भइरहेको छ। यो कुनै केपी ओलीको सरकार असफल भएर वा केपी ओलीको सरकारले काम नगरेर यो रोष जागेको होइन। यो केवल आपसको पौठाजोरी र सत्ता र शक्तिको भोक मात्रै हो। यदि होइन भने केपी ओलीको सरकारले काम नगरेको कारणले प्रचण्ड, माधव नेपाल, वामदेव गौतम लगायतका नेताहरूमा आक्रोश जागेको हो भने पहिला वैशाखमा मेलम्ची आउँछ, काठमाडौँमा अब झर्र पानी बर्सिन्छ भनेर झुक्क्याउने, वैशाखपछि मङ्सिरमा सार्ने, मङ्सिरपछि फेरि चैतमा सार्ने, सारेको सारै अन्त्यमा सीएमसी कम्पनी नै फरार हुँदा समेत कुनै एक्सन लिन नसक्ने मन्त्री बिना मगर विरुद्ध यिनीहरू किन बोलेनन्?
प्रधानमन्त्रीले कतिपल्ट काठमाडौँको सडकका खाल्टा पुर न पुर भनेर निर्देशन दिइरहँदा पनि कुनै काम नगर्ने रघुवीर महासेठ जस्ता मन्त्री विरुद्ध यिनीहरू किन बोलेनन्? अहिले बसन्त कुमार नेम्बाङ आएपछि काठमाडौँको सडकको काया पलट हुँदैछ। यदि यसरी नै सम्पूर्ण मन्त्रीहरूले काम गरिदिएको भए सायद सरकारको अवस्था यस्तो हुँदैन थियो, यति धेरै प्रश्नहरू उठ्ने थिएनन्। तर यो केवल अर्काको गुटको सरकारलाई पछार्नका निम्ति, एउटा गुटको सरकारलाई बदनाम गराउनका निम्ति अर्को गुटका मन्त्रीहरूले काम नगरिदिँदा यो भद्रगोल अवस्थाको सृजना भएको होइन र? प्रधानमन्त्रीले जब भने कि भारतीय मिडियाहरूले यति बेला सरकार ढल्छ भनेर टिप्पणी गरिरहेका छन्, 15 दिनभित्र सरकार ढल्छ भन्ने समाचार भारतीय मिडियामा आइरहेको छ, किनकि भारतीय एम्बेसी र भारतीय गुप्तचर तन्त्रसँग यही पार्टीका केही नेताहरू पनि मिलेका हुन सक्छन्, मेरै पार्टीका केही नेताहरू पनि मिलेका हुन सक्छन् भनेर प्रधानमन्त्रीले लक्ष्यार्थमा भन्नुभएको थियो। हो, म यो स्वीकार्छु कि प्रधानमन्त्रीले कूटनीतिक मर्यादा मिचेर त्यसरी बोल्नु हुँदैन थियो। राष्ट्रको कार्यकारी प्रमुखले कुनै छिमेकी राष्ट्रको विषयमा त्यस्तो टिप्पणी गर्नु हुँदैन थियो। तर प्रधानमन्त्रीको त्यो कथन, त्यो टिप्पणी अहिले सत्य साबित भइरहेको छैन र त्यो अहिले ज्वलन्त रूपमा साँचो साबित भइरहेको छैन र सरकारले सत्कर्म गरिरहेकै छ, किनकि सरकारी तथ्याङ्क अनुसार 325वटा पक्की पुलहरू यो 2.5 वर्षको अवधिमा बनेका छन्। 1000 किलोमिटरभन्दा बढी सडक यो 2.5 वर्षमा पिच भएको छ। यसो भनिरहँदा म सरकारको बचावट गरिरहेको छैन। सरकार विभिन्न ठाउँमा जिम्मेवारी लिनबाट चुकेको पनि छ। कोरोनाको पूर्व तयारी र कोरोनाको लकडाउन पछि भएको बिजोकलाई व्यवस्थापन गर्न सरकार चुकेको छ। त्यसको जिम्मेवारी नैतिक रूपमा प्रधानमन्त्रीले लिनुपर्छ। सरकारले ब्याङ्कको किस्तालाई 2 महिना पछाडिसम्म धकेलिदिन सकेन, जसको कारणले कैयौँ व्यापारी, व्यवसायी र सर्वसाधारणको दुर्दशा भएको छ। सरकारले घर भाडासम्म पनि छुट गर्न घरधनीहरूलाई बाध्य गराउन सकेन, जसको कारणले कैयौँ मानिसहरू भाडा तिर्न नसकेर आफ्नो कार्यस्थल र घर छोडेर भाग्न बाध्य भए। यो सरकारको नैतिक जिम्मेवारीको प्रश्न हो। गोकुल बास्कोटाको 70 करोड काण्ड, यति काण्ड, ओम्नी काण्ड लगायतका सम्पूर्ण भ्रष्टाचारका आरोपहरूको नैतिक जिम्मेवारी र जवाफदेहिता पनि सरकारले लिनै पर्छ। तर यी सबै जिम्मेवारीहरू र जवाफदेहिताहरू लिनका लागि प्रधानमन्त्री केपी ओलीसँग अझै 2.5 वर्ष बाँकी छ नि। एउटा घर बनाउँदा बनाउँदै कुनै सिकर्मीको एउटा गल्तीले घरको एउटा निदाल झर्यो भने त्यो सिकर्मीलाई हटाइँदैन, त्यो निदाल त्यही सिकर्मीले बनाउनु पर्छ, त्यो गल्ती त्यही सिकर्मीले सच्याउनु पर्छ। त्यसरी नै आजको सरकार चुकिरहेका जिम्मेवारीहरू, आजको सरकारले पुरा नगरिरहेका जिम्मेवारी र उठिरहेका प्रश्नहरूको समाधान यही सरकारले गर्नुपर्छ र त्यसका लागि केपी ओलीसँग अझै 2.5 वर्षको अवधि बाँकी छ। यो 2.5 वर्षको अवधि केपी ओलीलाई कसैले दया गरेर थालीमा टक्र्याएर दिएको होइन। चुनावमा 5 वर्षको स्थिर सरकारको बाचा गरेर नेकपाका सम्पूर्ण नेताहरूले जनताका अगाडि कसम खाएर केपी ओलीलाई हिजो प्रधानमन्त्रीको पदमा निर्वाचित गरेको होइन। अनि जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई, वैध प्रधानमन्त्रीलाई आज कुन नैतिकताले ढाल्न खोजिँदैछ? कतै प्रधानमन्त्रीले भने जस्तै यो कदम भारतीय एम्बेसी र भारतीय गुप्तचर तन्त्रको इसारामा त भइरहेको छैन। दोषी को को हो, कस कसको गोटी को को हो, त्यो सबै जनताले मूल्याङ्कन गरिरहेका छन् र गर्नुपर्छ। जनताले देख्नुपर्छ। एउटा कन्स्ट्रक्सन कम्पनीले कुनै कामको जिम्मा लियो, ठेक्का लियो र त्यसले सही समयमा पुरा गरेन भने, त्यो काम लथालिङ्ग भद्रगोल बिचैमा छोडिदियो भने त्यो कम्पनीलाई कालो सूचीमा राखिन्छ, त्यसको दर्ता खारेज हुन्छ। त्यसो भए 5 वर्षसम्मका लागि स्थिर सरकार दिन्छौँ भनेर जनतासँग कसम खाने नेपाल कम्युनिस्ट पार्टीले यति बेला सम्पूर्ण नेताहरू मिलेर ओली सरकारलाई ढालियो भने, फालियो भने नेपाल कम्युनिस्ट पार्टीलाई जनताले कुन सूचीमा राख्ने? यति बेला प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई, आफ्नो वरिपरिका सबैलाई आँखा चिम्लेर विश्वास गर्नु र कसैका कुरा नसुन्नु प्रधानमन्त्रीको एउटा ठूलो कमजोरी हो। हिजो मन्त्री परिषदमा मन्त्रीहरूलाई येल्लो जोन, रेड जोनमा राखिन्थ्यो, काम नगर्ने मन्त्रीहरूलाई बर्खास्त गरिन्थ्यो, तर आज त्यो जोन सिस्टम कहाँ गयो? कहाँ गयो त्यो अङ्क तालिका? सरकारका हरेक कदमको बचावट गर्नु प्रधानमन्त्रीको कमजोरी हो, तर प्रधानमन्त्रीसँग अहिले पनि वैध रूपमा पाएको 2.5 वर्ष बाँकी छ, जुन प्रधानमन्त्री केपी ओलीलाई जनताले निर्वाचित गरेर दिएका हुन्। त्यसकारण यति बेला सरकार ढाल्ने खेल विदेशीको इसारामा भइरहेको अराजनैतिक खेल अथवा सत्ता र शक्ति प्राप्त गर्ने गुटबन्दी बाहेक अरू केही होइन। हुन त यो नौटङ्की मात्रै हो, यो केवल नाटक मात्र भइरहेको छ रङ्गमञ्चमा। भागबन्डा मिलेपछि यो सबै साम्य हुन्छ र केही पनि भइहाल्दैन। हुन त यो सबै फकत नौटङ्की मात्रै हो, नाटक चलिरहेको छ रङ्गमञ्चमा, राजनीतिक नाटक। भागबन्डा मिलेपछि यो सबै साम्य हुन्छ, तर यसले जनतालाई दिएको मानसिक यातना, सत्यानाश भइरहेको देशको अमूल्य समय, कोरोनाको कहरको समयमा सरकारले गर्नुपर्ने कामको समयको बर्बादी, यी सबै कुराको जिम्मेवारी कसले लिने? तर एउटा कुरा चाहिँ हामी सम्पूर्ण नेपाली नागरिकहरूले, आफूलाई अभियन्ता भन्नेहरूले र राजनीति सम्बन्धी सचेत सबै राष्ट्रवादीहरूले आफ्नो मस्तिष्कमा राख्न जरुरी छ। यदि यति बेला निर्विकल्प रूपमा निर्वाचित भएका प्रधानमन्त्री केपी ओलीको सरकार कोरोनाको कहरको यो समयमा ढालियो भने र प्रतिपक्षी काङ्ग्रेसले पनि यति बेला अवसरवादी भएर सत्ता शक्तिका लागि उन्मत्त भएर नेकपा भित्रको कुनै गुटको समर्थनमा उत्रियो भने अनि 5 वर्षपछि पनि हामीले फेरि चुनावमा यिनैलाई निर्वाचित गर्यौँ भने हामीले यो मान्नुपर्छ कि नेपाली जनता भन्ने सम्पूर्ण प्राणी, सम्पूर्ण समाज, सम्पूर्ण नेपाली नागरिक हामी ढाँटिनकै निम्ति मात्र बनेका हौँ, हामी ढाँटिन मात्र योग्य छौँ र हामीले कहिल्यै पनि हामीलाई ठगियो, ढाँटियो, झुक्क्याइयो, राजनीतिज्ञहरूले हामीमाथि बेइमानी गरे भनेर आरोप लगाउने अधिकार हामीलाई हुने छैन।